बेलायती संसदमा भूतपूर्व गोर्खाहरूको पेन्सन सम्बन्धी मुद्दा फेरि उठेको छ। सोमबार रक्षा मन्त्री ड्यान जार्भिससँगको प्रश्नोत्तरका क्रममा अल्डरसटकी सांसद एलेक्स बेकरले गोर्खा पेन्सनको मुद्दा उठाएकी हुन्। बेलायती संसदको नेपाल मामिला हेर्ने सर्वदलीय संसदीय समितिकी प्रमुख समेत रहेकी सांसद बेकरले गत सप्ताहन्तमा अल्डरसटमा ब्रिगेड अफ गोर्खाजको सम्मानमा नेपाल कप आयोजना भएको प्रसङ्ग उठाइन्।
This weekend we had the pleasure of hosting the Nepal Cup in Aldershot, a celebration of the Brigade of Gurkhas. Talking to some of the Gurkha veterans there and hearing their experiences again underlined the need to urgently resolve long-standing issues such as Gurkha pensions. I pay tribute to the now Minister for Armed Forces for the progress made and who's worked with me to engage directly with Gurkha veterans and ensure they feel heard.
त्यस क्रममा भूतपूर्व गोर्खा सैनिकहरूसँग कुराकानी गर्दा गोर्खा भेटरानहरूको पेन्सन लगायत वर्षौंदेखि समाधान हुन नसकेका विषय तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता पुनः महसुस भएको उनले सुनाइन्। उनले सरकारका भेटरान मन्त्रीले भूतपूर्व गोर्खाहरूसँग प्रत्यक्ष संवाद थालेको र उनीहरूका आवाज सुन्न प्रयास गरेकोमा धन्यवाद दिँदै अब सरकारले यस पहललाई कसरी अघि बढाएर भूतपूर्व गोर्खा सैनिकहरूले पाउनुपर्ने सम्मान, अधिकार र सहयोग सुनिश्चित गर्नेछ भन्ने प्रश्न रक्षा मन्त्रीसँग राखिन्। सांसद बेकरको प्रश्नमा जवाफ दिँदै बेलायतका रक्षा मन्त्री ड्यान जार्भिसले गोर्खा सैनिकहरूको योगदानप्रति सिङ्गो संसदको उच्च सम्मान रहेको बताए।
I was pleased to have the opportunity to meet with her in her constituency just a few days ago, where we discussed the importance of this matter in detail. I hope that she will understand that we're working through the detail of an engagement plan with the right stakeholders, including the G10. And I'm confident that my ministerial colleague is on the case in terms of providing the assurances that are being sought, and I know that he'd be happy to discuss the matter with her further.
यस विषयमा सांसद बेकरसँग हालै छलफल भएको जानकारी दिँदै उनले गोर्खा प्रतिनिधिहरूको समूह G10 सहित सम्बन्धित पक्षहरूसँग समन्वय गरी कार्ययोजना तयार भइरहेको उल्लेख गरे। उनले बेलायत सरकारका भेटरान मन्त्रीले यस विषयलाई गम्भीरतापूर्वक प्राथमिकताका साथ अघि बढाइरहेको जानकारी गराए। भूतपूर्व गोर्खा सैनिकहरूले विगत लामो समयदेखि बेलायती सैनिक सरह पेन्सन तथा सेवा सुविधाको माग गर्दै आएका छन्। यो विषय बेलायती संसदमा समेत पटक पटक उठ्ने गरेको छ, तर अहिलेसम्म पनि समाधान निस्किन सकेको छैन। पछिल्लो समय गोर्खा मुद्दामा जारी त्रिपक्षीय वार्ताको अर्को चरण यही महिना बस्ने आशा गरिए पनि अहिलेसम्म तय हुन सकेको छैन।